आज म तपाईहरुलाई जापानीज भाषामा प्रयोग हुने तेनतेन र मारुको बारेमा यस भिडियोमा बताउन गइरहेको छु अथवा तपाईहरुलाई सिकाउन गइरहेको छु। र जापानीज भाषा तपाईहरुले पढ्दै हुनुहुन्छ भने त्यो अक्षरहरूको माथिपट्टि दुईवटा धर्काहरू अथवा अपस्टपी डबल कमा भनौँ अथवा इन्भर्टेड कमा लेख्दाखेरि माथिपट्टि जुन लेखिन्छ यो लेखिन्छ, त्यस्तै गरेर यहाँ पनि के छ भन्दाखेरि दुईवटा धर्काहरूले जनाइन्छ। त्यसलाई हामीले के भन्छ भन्दाखेरि जापानीज भाषामा तेनतेन भनेर भन्छ। र त्यस्तै गरेर अर्को के छ भन्दाखेरि अक्षरको माथि गोलो लगाइन्छ। अक्षरको दायाँपट्टि, दाहिनेपट्टि, दाहिनेतर्फ माथिपट्टि के गरिन्छ भन्दाखेरि गोलो लगाइन्छ। त्यसलाई के भनिन्छ भन्दाखेरि मारु भनेर भनिन्छ। तेनतेन र मारुको प्रयोग जहिले पनि के गरिन्छ भन्दाखेरि अक्षरको माथि दायाँ भागमा लेखिन्छ र यसको प्रयोग गरिसकेपछि अक्षरको उच्चारणमा के आउँछ भन्दाखेरि फरकपन आउँछ। र सबै जापानीज भाषाका सबै अक्षरहरूमा मारु र तेनतेनको प्रयोग गरिँदैन। कुन कुनमा गरिन्छ भन्दाखेरि काबाट आउने अथवा काको रोमा रहेका का, कि, कु, के, को छ हैन, अथवा का, कि, कु, के, को छ, यिनीहरूमा के को प्रयोग गरिन्छ भन्दाखेरि तेनतेनको प्रयोग गरिन्छ। त्यसै गरी सा समूहका, सा ग्रुपका सा, सी, सु, से, सो मा पनि के को प्रयोग गरिन्छ भन्दाखेरि तेनतेनको प्रयोग गरिन्छ। त्यसै गरी ता समूहका, त्यसै गरेर कुन समूहका त भन्दा त्यसै गरेर ता कोलुमका ता, ची, चु, ते, तो मा पनि के को प्रयोग गरिन्छ भन्दाखेरि तेनतेनको प्रयोग गरिन्छ। त्यसै गरेर हा ग्रुपका अक्षरहरूमा अथवा हा कोलुममा रहेका अक्षरहरूमा पनि के को प्रयोग गरिन्छ भन्दा तेनतेनको प्रयोग गरिन्छ। अर्थात् हा ग्रुपमा रहेका हा, हि, फु, हे, हो मा पनि के को प्रयोग गरिन्छ भन्दाखेरि तेनतेनको प्रयोग गरिन्छ। अब त्यसै गरेर मारुको प्रयोग यी माथिका अथवा अहिले यहाँ मैले बनाएका अक्षरहरू सबैमा प्रयोग गरिँदैन। मारुको प्रयोग हा समूहका अथवा मारुको प्रयोग केवल हा समूहका अथवा हा कोलुममा रहेका अक्षरहरूलाई अथवा हा समूहमा रहेका अक्षरहरूमा मात्रै के को प्रयोग गरिन्छ भन्दाखेरि मारुको प्रयोग गरिन्छ। अब यो तेनतेन लगाएपछि कसरी चेन्ज हुन्छ हेरौँ। गा, गि, गु, गे, गो। त्यसै गरी सा समूहको जा, जी, जु, जे, जो। ता समूहका अक्षरहरूलाई तेनतेन दिएपछि दा, दि, जु, दे, दो यसरी चेन्ज हुन्छ। त्यसै गरेर हा समूहका हा कोलुममा रहेका अक्षरहरूलाई तेनतेन दियो भने बा, बी, बु, बे, बो मा चेन्ज हुन्छ। हा समूहका अक्षरहरूलाई मारु दिँदाखेरि पा, पी, पु, पे, पो मा यसरी के हुन्छ भन्दाखेरि यिनीहरू बदलिन्छ अथवा कन्भर्ट हुन्छ। र तिनीहरूको उच्चारण पनि जस्तै खाबाट गा भएको थियो, साबाट जा भएको थियो, ताबाट दा भएको थियो, त्यसै गरेर हाबाट बा भएको थियो र मारु दिँदाखेरि हाबाट के भएको थियो भन्दाखेरि पा भएको छ। यसरी के को प्रयोग गरिन्छ भन्दाखेरि तेनतेन र मारुको प्रयोग गरेर जापानीज भाषामा अन्य शब्दहरू निर्माण गर्ने गरिन्छ। तपाईहरुले पनि यसरी नै के गर्नुहोस् भन्दाखेरि प्र्याक्टिस गर्नुहोस् र यसरी यी वर्डहरूलाई सम्झने प्रयास गर्नु होला। बाँकी अर्को भिडियोमा हामी भेट्नेछौँ। त्यतिन्जेलको लागि सायोनारा।